राष्ट्रिय सभाको शुक्रबारको बैठकमा नेपाल मिडिया काउन्सिल विधेयक 2075 माथि सैद्धान्तिक छलफल भयो। छलफलमा सदस्यहरूले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित नहुने गरी मिडिया क्षेत्रमा देखिएका विकृति नियन्त्रण गर्न सक्ने व्यवस्था विधेयकमा गरिनुपर्ने धारणा राखे। पत्रकारिताका विकृति नियमन तथा रोक्ने सवालमा विधेयक स्वागत योग्य रहेको बताउँदै मिडिया काउन्सिललाई समावेशी बनाउन दण्ड सजायको उल्लेखित व्यवस्थालाई अवस्थाको वर्गीकरण गरी निर्धारण गरिनुपर्ने तर्क गरे।
पत्रकारिताभित्रको एउटा दुष्कर्म हो, दुष्कृति हो र जसका कारणले गर्दाखेरि के हुन्छ भने राम्रा कुराहरू चाहिँ ओझेलमा परिरहेका हुन्छन् भने गलत, बेठिक र स्वार्थयुक्त कुराहरू चाहिँ के हुन्छन् भने उसमा आइरहेका हुन्छन् र त्यसले एउटा अव्यवस्था चाहिँ सिर्जना गरिरहेको हुन्छ। त्यसलाई नियमन गर्नका लागि यो ऐन आएको छ। त्यसैले यो ऐन आफैमा एउटा स्वागतयोग्य छ।
प्रेस र अभिव्यक्ति स्वतन्त्रतामाथि नियन्त्रण भयो भने प्रजातन्त्रमाथि नै सङ्कट पैदा हुने भन्दै सदस्यहरूले सरकार र मिडियाबीच राम्रो सम्बन्ध स्थापित हुनुपर्ने बताए।
त्यो मिडियालाई ग्रहण गर्ने जुन श्रोता छन् या पाठक छन् र जनता, सामान्य जनताको प्रतिनिधि पनि त्यो देखाउनुका लागि मात्रै होइन, वास्तवमा त्यहाँ जनताको पक्षलाई प्रस्तुत हुने गरी त्यो प्रतिनिधित्व पनि मिडिया काउन्सिलमा हुनुपर्छ।
मिडियामा देखिएको विकृति नियन्त्रणका लागि स्वनियमनले मात्रै नहुने भन्दै छलफलमा आवश्यक दण्ड, जरिवाना र कारबाही व्यवस्था विधेयकमा गरिनुपर्ने आवश्यकता औँल्याइएको छ।
विकृतिलाई कन्ट्रोल चाहिँ स्वनियमले मात्रै नहुँदो रहेछ। अघिल्लो दिन बेसकन गाली गरेर ठुलो अक्षरमा लेखिदियो अनि यो त होइन नि भनेर कोही भन्न गयो भने भोलिपल्ट क्षमा याचना भनेर यति सानो लेखिदियो। यो विकृतिलाई हटाउनको लागि र छाडा हुनको लागि रोक्नको लागि पनि सरकार जिम्मेवार हुनुपर्छ।
सैद्धान्तिक छलफलपछि बैठकले विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्तावलाई सर्वसम्मतिले स्वीकृत गरेको छ।